खानेपानी मन्त्री भन्छन्, म बजेट लिएर खोज्दैछु, हर्क भाग्दैछन्, खोजिदिनु पर्यो।
म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
खोसिसक्यो।
होइन, म सुन्नु न, त्यो रित्तो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ। अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ। म बजेट लिएर।
नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। खानेपानी मन्त्री प्रदीप यादवले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफूबाट भागिरहेको र सम्पर्कमा आउन नचाहेको आरोप लगाएका छन्। धरानको खानेपानी समस्या समाधानका लागि आफू बजेट लिएर तयार भए पनि मेयर साम्पाङले भेट्न नचाहेको भन्दै उनले सञ्चारकर्मी मार्फत मेयरलाई खोजिदिन आग्रह गरे। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री यादवले मेयर साम्पाङको कानुनी कदम र असहयोगका कारण धरानले पाउने 6 अर्ब रुपैयाँको खानेपानी परियोजना रोकिएको सुनाए। उहाँलाई स्टन्टबाज गर्नु छ, हामीलाई पानी दिनु छ, मन्त्री यादवले भने। त्यो रित्तो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसका लागि बजेट चाहिन्छ। अहिले बजेट लिएर म उहाँलाई खोजिरहेको छु, तर उहाँ हराउनु भएको छ। मन्त्री यादवले आफूले मेयर साम्पाङलाई सम्पर्क गर्न पटक पटक प्रयास गरेको तर सफल नभएको दावी गरे। एक महिनासम्म फोन उठाउनु भएन, म्यासेजको जवाफ दिनु भएन। म खोज्दै खोज्दै धरान गए, त्यहाँ पनि पालिकामा भेट्नु भएन, उनले भने। आफू बजेट दिन तयार भए पनि मेयर नै सम्पर्क बाहिर रहेको भन्दै उनले सञ्चारकर्मीहरूलाई मेयर साम्पाङ खोज्दिन आग्रह गरे। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु, उनले भने। धरानवासीलाई मेरो सूचना दिनुहोस्, मेयर साहबलाई खोजेर मेरो बजेट लिनका लागि स्वीकार गराइदिनुहोस्।